देशको जनमत, नेपालीको मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हामी यति बेला तपाईहरुसँग प्रत्यक्ष जोडिरहेका छौँ र देशैभरिका खबरदाताहरू मार्फत मतगणनाको प्रारम्भिक परिणाम यहाँहरूलाई अद्यावधिक गराइरहेका छौँ। अहिले देशैभरको स्थिति हेर्ने हो भने रासोपाले धेरै नै अग्रता लिएको छ, धेरै निर्वाचन क्षेत्रहरूमा उसको अग्रता कायम भएको देखिएको छ र टोटल सङ्ख्याको हिसाब किताब गर्ने हो भने पनि धेरै ठाउँमा रासोपाकै अग्रता देखिन्छ। एमाले कङ्ग्रेस धेरै पछाडि छोडिएको अवस्था छ अहिलेको स्थितिसम्म हेर्दाखेरि। पछिल्लो परिणाम अनुसार, पछिल्लो प्रारम्भिक परिणाम अनुसार रासोपा 38 स्थानमा अहिलेसम्म अग्रता कायम गरेको देखिन्छ। त्यसैगरी एमाले त्योभन्दा धेरै नै थोरै, धेरै नै थोरै, धेरै नै पछाडि रहेको अवस्था छ। एमाले 3 स्थानमा मात्रै अग्रता कायम गरेको देखिन्छ। कङ्ग्रेस पनि 3 क्षेत्रमा अग्रता कायम गरेको देखिन्छ भने नेपाली कम्युनिस्ट पार्टी 1 क्षेत्रमा अगाडि देखिन्छ।
दर्शकवृन्द, हाम्रा खबरदाता सबिन शर्मासँग हामी प्रत्यक्ष रूपमा जोडिसकेका छौँ। सबिन, अहिले तपाईँ ललितपुरको कुन क्षेत्रमा हुनुहुन्छ र तपाईँ भएको स्थानमा पछिल्लो मतगणनाको परिमाण के आएको छ? पछिल्लो खबर अद्यावधिक गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभ अन्तर्गत यतिखेर हामी ललितपुरको क्षेत्र नम्बर 2 को मतगणना स्थलमा छौँ र यो मतगणना स्थलमा हामीले बिहानदेखि नै यहाँ निगरानी गरिरहँदाखेरि अहिलेसम्म ललितपुरको यो 2 नम्बर निर्वाचन क्षेत्रमा रहेको महालक्ष्मी नगरपालिकाको 9 र 10 को गणना भइरहेको जानकारी हामीले पाएका छौँ र 10 नम्बर वडाको मतगणना सकिसकेको जानकारी हामीले यसअघि नै पाइसकेका थियौँ भनेदेखि अहिले 9 नम्बरको गणना पनि पाइसकेका छौँ र 9 नम्बरको गणना अनुसार अहिले गणना भइरहेको छ, जारी छ। तर यद्यपि यहाँ अहिलेसम्म मैले प्राप्त गरेको र यहाँ दलको तर्फबाट प्रतिनिधि बनेका नेता तथा कार्यकर्ताहरूले दिएको तथ्याङ्कहरूको आधारमा हेर्ने हो भनेदेखि ललितपुर 2 नम्बर निर्वाचन क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जगदीश खरेल, उहाँ चाहिँ सञ्चार मन्त्रीबाट राजीनामा दिएर यो क्षेत्रको उम्मेदवार बन्नुभएको थियो। उहाँले अहिलेसम्म 1328 मत प्राप्त गरिसकेको हामीले जानकारी पाएका छौँ भनेदेखि अन्य उम्मेदवारहरूको हकमा नेकपा एमालेका उम्मेदवारले 131 मत प्राप्त गर्नुभएको छ भने नेपाली काङ्ग्रेसले 80 र राष्ट्रिय प्रजातन्त्र पार्टीले यो क्षेत्रमा 205 मत प्राप्त गरेको हामीले पाएका छौँ र यहाँ उज्यालो नेपालको तर्फबाट उम्मेदवार बन्नुभएका राजाराम तण्डुकारले 155 मत प्राप्त गरेको हामीले जानकारी पाएका छौँ। यहाँको मत जुन किसिमको मतको परिणाम अहिले आइरहेको छ, मतगणनामा जुन किसिमको रेसियोहरू आइरहेको छ, यसले के देखाउँछ भने यहाँको मतदाताहरूले विशेष गरी फरक किसिमले परिवर्तनको पक्षमा मतदान गरेको स्पष्ट रूपमा देखिन्छ र पुराना दलहरूलाई मत नदिने प्रतिबद्धताका साथ मतदाताहरूले आफ्नो मत परिवर्तन गरेको यहाँ देखिएको छ। र यसलाई हेर्दाखेरि हामीले एउटा सामान्य विश्लेषण पनि गर्न सक्छौँ। यो क्षेत्रमा विगतमा नेपालको कम्युनिस्ट आन्दोलनमा ठुलो भूमिका खेलेको क्षेत्रको रूपमा यसलाई लिइन्थ्यो र यो क्षेत्रमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार बन्नेका जगदीश खरेलले नेतृत्व गरिरहेको र त्यो पनि ठुलो मतान्तरका साथ अग्रता लिइरहेको अवस्था हेर्दै गर्दा मतदाताले मत परिवर्तन गर्ने र यो मत परिवर्तनमा पनि केही मतदाताहरूले भने आफ्नो मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि गएको देखिन्छ र उज्यालो नेपाल को मा पनि त्यो मत गएको हामी स्पष्ट रूपमा देख्न सक्छौँ। यसले मतदाताहरूले पुराना राजनैतिक दलहरूलाई नरुचाएको भने हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ। यो 2 नम्बर निर्वाचन क्षेत्रको मैले यहाँ अपडेट गरेर यही बिचमा मैले ललितपुर क्षेत्र नम्बर 1 को मत परिणाम मत गणना जारी छ र यो क्षेत्रमा ललितपुर 1 नम्बर निर्वाचन क्षेत्रमा पनि अहिलेसम्म 3वटा वडाको मत गणना सकिसकेको हामीले जानकारी पाएका छौँ। यो 3वटा गणना पाएको हेर्ने हो भने, तथ्याङ्कलाई आधार मानेर हेर्ने हो भने पनि ललितपुरको बागमती गाउँपालिका अन्तर्गतको 1, 2 र 3 नम्बर वडाको गणना सम्पन्न भइसकेको हामीले जानकारी पाएका छौँ, जसमा नेपाली काङ्ग्रेसका उम्मेद्वार उदय शमशेर जबराले 1551 मत प्राप्त गरेको हामीले जानकारी पाएका छौँ। उनलाई पछ्याइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बुद्धरत्न महर्जनले, उनले 710 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार चेतना सञ्जेलले 605 मत प्राप्त गरेको हामीले पाएका छौँ। र यो ललितपुर क्षेत्र नम्बर 1 मा पनि उज्यालो नेपालको तर्फबाट उज्यालो नेपालको चुनाव चिन्ह चिममा पनि 107 मत परेको देखिन्छ र यहाँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार सुनिल महर्जनको पक्षमा 168 मत खसेको अहिलेसम्मको तथ्याङ्क हामीले प्राप्त गरेका छौँ। र यसैबीच हामीले केही समय अगाडि ललितपुर 3 को पनि तथ्याङ्क चाहिँ अपडेट गराइरहेका थियौँ र यसमा पनि ललितपुर 3 मा अघिल्लो निर्वाचनमा निर्वाचित बनिसक्नु भएकी तोसीमा कार्की यसपटक पनि ठुलो मतान्तरका साथ अग्रता लिइराख्नु भएको हामीले जानकारी पाएका छौँ र यहाँ तोसीमा कार्कीले 2369 मत प्राप्त गरेको हामीले जानकारी पाएका छौँ भनेदेखि यो क्षेत्रमा नेपाली काङ्ग्रेसका जितेन्द्र श्रेष्ठले 590 मतका साथ पछ्याइरहेको हामी देख्न सक्छौँ। र यो क्षेत्रमा नेकपा एमालेका उम्मेद्वारले 123 मत प्राप्त गरेका छन् भने नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारले 121 मत प्राप्त गरेको हामीले यो तथ्याङ्क केही समय अगाडि मात्रै अद्यावधिक गरेका छौँ। जिना।
धन्यवाद सबिन जानकारीको लागि। यति बेला ललितपुरबाट हाम्रा खबरदाता सबिन शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो र त्यहाँको पछिल्लो खबर र मतगणनाको परिणाम अद्यावधिक गराइरहनु भएको थियो।